तिमीलाई कुपन दिएको थिएन, त्यही उनीहरूले राख्छ कि हो र? ए ल, यो खोलौँ क्या है,
खोल्दा राम्रो, त्यो अनि ठिकै हुन्छ।
जाडो भएर क्या अहिले साइकलहरू चाहिँ है।
जाडो नि धेरै जाडो दाइ। मैले त मोटरसाइकल यहाँ छोडेको छु, अनि लगेर साथी कहाँ छोडेर त्यहाँबाट त्यो तिनकुने पहिला कान्तिपुर छ नि त्यहाँ छोडेर अनि जाने, त्यही नजिकै मोटरसाइकल त्यहाँ छोड्ने, अनि त्यहाँबाट अनि गाडी चढ त्यहीँबाट गाडी त्यहीँबाट पिकअप गर्नु।
ए
को स्थान हो यो पशुपति क्षेत्र हो र पशुपतिदेखि मिथिला जनकपुरसम्म साइकल र्याली हुँदैछ र यो 4 दिनसम्म हुन्छ र यो अहिले केही समयमा नै सुरु हुन लागिरहेको छ। र मलाई यो बताइदिनुहोस् कि यो साइकल र्याली के के छ, कतिजना छन् र कहाँदेखि कहाँसम्म गइन्छ र के छ यो?
यो चाहिँ राइट टु सिन्धुलीगढी भनेर हामीले आज पशुपतिबाट सुरु गरेर जनकपुर धामसम्म, मङ्गलबार साँझ हामी जनकपुर धाम पुग्छौँ र अहिले हामीसँग 115 साइकल यात्रीहरू हुनुहुन्छ। त्यो बाहेक अरू सपोर्टिङ गरेर हामी करिब 150 जना जतिको टिम छ र यो करिब 250 किलोमिटरको यात्रा हो। यसलाई हामीले तिनवटा सेक्सनमा डिभाइड गरेका छौँ। पहिलो दिन जुन आज हो, आज हामी मुलकोट गएर बास बस्छौँ, करिब 95 किलोमिटरको यात्रा तय हुन्छ। भोलिपल्ट हामी खुर्कोट हुँदै सिन्धुलीगढी पुग्छौँ र सिन्धुलीगढीबाट सिन्धुली माडीमा गएर बस्छौँ, त्यो करिब करिब 60 किलोमिटरको यात्रा हुन्छ। र तेस्रो दिन सिन्धुली बजारबाट बर्दिवास, ढल्केबर, धनुषा धाम हुँदै जनकपुर धाम पुग्छौँ, त्यो पनि करिब करिब 95 किलोमिटरको यात्रा हुन्छ। र चौथो दिन बिहान हामी सबै साइकलहरू गाडीमा राखेर गाडीबाट त्यो दिन साँझ काठमाडौँ आइपुग्छौँ।
चाहिँ एक प्रकारले भन्ने हो भने यो धार्मिक सद्भाव र्याली जुन यो सद्भाव र्याली जस्तो मिथिलादेखि काठमाडौँसँग तराईसँग जोड्ने एउटा सद्भाव र्याली हो।
सद्भाव र्याली पक्कै पनि हो। धार्मिक भन्दा पनि पर्यटकीय क्षेत्रहरूलाई अझ बढी प्रवर्धन गर्ने हिसाबले यात्रा गरिरहेछौँ र राइट टु सिन्धुलीगढी हो। अब हामीले के सोच्यौँ भने पशुपति र जनकपुर धाम जुन बढी चर्चामा अलरेडी छन् त्यसलाई जोडेर सिन्धुलीगढीलाई बिचमा राख्न पाइयो भने सिन्धुलीगढीको चर्चा अझ बढी हुनसक्छ कि भनेर चाहिँ दुईटा ठुलो ठुलो ब्रान्डहरूलाई एक ठाउँमा ल्याउने पनि कोसिस गरिएको हो।
सरले।
हामीले त्यति एउटा खाता लगाइदिएर उसलाई गर्दा पनि धेरै भयो नि होइन अरविन्दजी? अहिले मैले गरिदिएँ क्या।
लगाइदिएपछि मलाई लगाइदिनुपर्छ। मान्छे मर्दा लगाइदिने, मान्छेलाई चढाउनु छुट्टै, भगवान्लाई चढाउनु छुट्टै, मान्छेलाई लगाउनु छुट्टै, कलर वाइज रहेछ नि त। हामी चाहिँ सबैभन्दा मनपर्ने कलर भएन, खासो लाख बात हिँड्ने हिँड्नु रहेछ नि त। पोहोरको हिँड्छ अनि।